दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। समृद्ध मुलुक बन्नुपर्छ अर्थात् नेपाल समृद्ध हुनुपर्छ भन्ने चाहना हामी सबै नेपालीको हो र नयाँ नेपाल, समृद्ध नेपाल भन्ने विषय पछिल्लो एक दशकदेखि गाउँ तहसम्म पनि बहसको विषय बनेको छ। तथापि विश्व रङ्गमञ्चसँग अभ्यस्त बन्दै गएको नेपाली समाजले विश्वका शक्तिशाली, सामर्थ्यशाली र सम्पन्न मुलुकहरूको जीवनशैलीलाई पनि सजिलै बुझ्न सकेको छ, किनभने सूचना र प्रविधिले विश्वलाई नजिक्याएको छ, सानो बनाएको छ, जसले गर्दा त्यहाँको जीवनशैली र आफ्नो जीवनशैलीलाई तुलनात्मक रूपमा अध्ययन गर्दा निराश बन्नुपर्ने अवस्था छ। तर यसको सँगसँगै केही सकारात्मक र सुधारका कार्यहरू पनि भइरहेका छन्। विकासको महत्त्वपूर्ण पक्ष भनेको पूर्वाधारको विकास हो। पूर्वाधारको विकास भएपछि हरेक क्षेत्रका विकासका सम्भावनाका ढोकाहरू खुल्छन्। यसै तथ्यलाई मध्यनजर गर्दै फागुन 8 र 9 गते काठमाडौँमा पूर्वाधार सम्मेलन हुन गइरहेको छ। आज हामी पूर्वाधार सम्मेलनसँग जोडिएको नेपालमा पूर्वाधार विकासका चुनौतीहरूसँग सम्बन्धित विषयमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग राष्ट्रिय योजना आयोग नेपालका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, उद्योग परिसङ्घ नेपालका उपाध्यक्ष अनुज अग्रवाल हुनुहुन्छ। सर, यहाँहरूलाई स्वागत छ। नेपालमा पूर्वाधार भन्ने बित्तिकै कुनै आयोजना बन्दैछ, कुनै आयोजना बन्ने भन्ने खालका केही कुरा सुन्ने बित्तिकै पहिलो त बन्छ कि बन्दैन, अनि दोस्रो चाहिँ बने पनि तोकीको समयमा हुन्छ कि हुँदैन भन्ने ढङ्गले मान्छे सोच्न बाध्य छ। अर्थात् तोकीको समयमा काम सकिन्छ भनेर एउटा आम नेपाली विश्वस्त बनिरहेको छैन। यो किन भएको होला सर? यस्तो च्यालेन्ज हामीले किन फेस गरिरहनु परिरहेको छ पूर्वाधारको सम्बन्धमा?
ईश्वरजी, यो हजुरले जुन भनेको कुरा एकदमै सत्य हो कि आम नेपालीले, म लगायत भनौँ, निजी क्षेत्र लगायतले कुनै पनि योजना अनाउन्स हुँदाखेरि अथवा योजनाको कुरा हुँदाखेरि यो 5 वर्षको योजना 20 वर्षमा बन्छ कि बन्दैन, यो सोचाइ पक्कै नै हो। त्यसको पछाडि कारण त सबैलाई थाहा छन्। विगतको हाम्रो मेलम्ची लगायत, अरुण तेर्सो लगायत जतिवटा ठुलो ठुलो योजनाको कुरा हुन्छौँ, त्यसको कार्यान्वयनको के स्थिति छ त्यो हामीले सबैले बुझेकै हुन्। त्यसमा मेरो विचारमा त्यो सोचाइमा केही फरक छैन, तर हामीले अलिक फ्याक्ट कुरा अहिले हेऱ्यो भने अहिले आएर 1, 2, 3 वर्षमा, 4 वर्षमा प्रोग्रेस धेरै भएको छन्। अनि हामी पनि के चाहन्छौँ भने निजी क्षेत्र लगायत आम जनता लगायत अलिकति हामी जुन नकारात्मक अथवा अलिकति यो विश्वास नभएको सोच छ त्यसको अलि हामीले सोचान्तरण गर्नु पर्यो, त्यसलाई अलिक पोजिटिभ सोच्नु पर्यो। अलिकति हामीले अरू अरू पनि कुरा गरौँ, जसरी हामीले टेलिकमको कुरा गरौँ होइन, 20 वर्ष अगाडि हामीले फोन पाउनै गाह्रो हुनुहुन्थ्यो। अहिले तपाईँले सञ्चारको कुरा गर्दाखेरि 5 मिनटमै तपाईँले सिम कार्ड पाउनुहुन्छ, हरेक नेपालीसँग छन्, कुरा गर्नु पनि मजाले सकिन्छ होइन। त्यसै गरेर हामीले इन्टरनेटको, इमेलको कुरा गर्दाखेरि अहिले मेरो विचार सबै ठाउँमा पुगिसकेका छन्। अब ब्याङ्किङको कुरा गरौँ भने ब्याङ्किङ पनि हरेक ठाउँमा पुगिसकेका छन्। अब हामीले नेपालमा धेरै हदसम्म धेरै क्षेत्रमा प्रोग्रेस भएको हो। पूर्वाधारमा केही पार्ट अफ पूर्वाधार, किनकि जसरी हामी टेलिकमको कुरा गर्छौँ त्यो पनि पूर्वाधारको एउटा पार्ट नै हो, हामीले इन्फर्मेसन टेक्नोलोजी गर्छौँ त्यो पनि पूर्वाधारको पार्ट नै हो। अब हामीले अलिकति यो एयरपोर्टको कुरा गरौँ, एयरपोर्टको क्षमता र प्लेनबाट मुभमेन्ट हुने त्यो पनि हिजोदेखि आज धेरै राम्रो भइसकेका छन्। तर यो सबैको बेस हामी हेर्दाखेरि के छ भने यो सबैको बेस हो निजी क्षेत्रसँग सरकारले संयुक्त रूपमा काम गरेको हो। टेलिकममा पनि निजी क्षेत्रले काम गर्यो, ब्याङ्किङमा पनि निजी क्षेत्रले काम गर्यो, एयरपोर्ट्सहरूमा पनि यो निजी क्षेत्रले एयरलाइन्सहरू बढी चलायो। यो खालि र हाम्रो नेपाल एयरलाइन्सले चलाएर भएको होइन, नेपाल टेलिकमले चलाएर भएको होइन, वाणिज्य ब्याङ्कले मात्रै काम गरेर भएको होइन। यो निजी क्षेत्रले र सरकारले जहाँ संयुक्त रूपमा काम गरेका छन् त्यहाँ हामीले प्रोग्रेस राम्रो देखेका छन्।
हजुर, म मिन सरबाट आएँ। जस्तै सर, तपाईँहरू देशको भावी नक्सा कोर्ने ठाउँमा हुनुहुन्छ होइन, कार्यान्वयन भन्दा पनि पहिलो कुरा त कन्सेप्ट हुनु पर्यो, सपना देख्नु पर्यो, सपना देख्ने ठाउँमा हुनुहुन्छ र त्यो सपना यसरी पुरा गर्छ भनेर तपाईँहरूले योजना बनाउनुहुन्छ। साँच्चै पूर्वाधार विकासमा तपाईँहरूले फिल गरेको च्यालेन्ज के सर, चुनौती के?
कतिपय च्यालेन्जको बारेमा केही केही हिन्ट चाहिँ हाम्रो अनुजीले पनि दिनुभयो। यसमा के छ भने च्यालेन्ज एउटा मात्रै कोणबाट छैन, धेरै ठाउँबाट च्यालेन्जहरू छन् र त्यो च्यालेन्ज के के छन् भनेर खोट्याएर त्यसलाई एड्रेस गर्दै हामी अगाडि बढ्ने हो। जस्तो के च्यालेन्ज भन्दा सबभन्दा ठुलो लगानीको च्यालेन्ज हो। लगानी ल्याउनको लागि हाम्रो वातावरण के छ भन्दा एउटा सरकारी नीति नियमहरू कस्तो छ, त्यस्तै सरकारले नीति नियम एउटा रेगुलेटरी इन्भाइरोमेन्ट, रेगुलेसनबाट एउटा चाहिँ लगानीको लागि वातावरण बनाइदिने हो। त्यो वातावरण बनाइदिइसकेपछि निजी क्षेत्र र विदेशी लगानी आउनुपर्छ। त्यस्तै विदेशी लगानी आयो, निजी क्षेत्रले काम गर्न थाल्यो र सरकारले पनि नीतिहरू एउटा फ्रेन्डली टाइपको बनाइदियो भनेर मात्र पनि पुग्दैन। त्यसमा के हुन्छ, कुनै पनि प्रोजेक्ट सञ्चालन गर्ने भनेको त कुनै ठाउँमा गर्नुपर्ने हुन्छ।
त्यो ठाउँको स्थानीय जनताहरूले कतिको सपोर्ट गर्छन् त्यसमा पनि निर्भर हुन्छ। त्यसै गरी विभिन्न कोणबाट सहयोग र असहयोग के हुन्छ त्यसमा चाहिँ पूर्वाधारको विकास निहित हुन्छ। उदाहरणको लागि सरकारले चाहिँ एउटा फ्रेन्डली नीति बनाइदियो। अब अहिले तपाईँ हामीलाई थाहा छ, प्राइभेट सेक्टरले सिमेन्ट फ्याक्ट्री स्थापना गर्न चाह्यो भने त्यो सिमेन्ट फ्याक्ट्री स्थापना हुने ठाउँसम्म जानको लागि सरकारले आफ्नो खर्चमा एक्सेस रोड बनाइदिने व्यवस्था छ। त्यस्तै हाइड्रो इलेक्ट्रिसिटी प्राइभेट सेक्टरले इन्भेस्ट गरेर बनायो भने 1 मेगावाट बराबर 50 लाख चाहिँ यो क्यास सब्सिडी दिने व्यवस्था छ। यो सबै भनेको के हो भने सरकारले केही नीतिगत रूपमा व्यवस्था गरेको छ। तैपनि के हो भने सबै नीतिहरू यस्तै फ्रेन्डली भइसकेका छैनन्। विभिन्न ठाउँमा नीतिगत रूपमा पनि अवरोधहरू रहेका छन् र त्यसलाई चाहिँ एकपछि अर्को सरकारको तर्फबाट एड्रेस हुँदैछ। समस्या हरेक ठाउँमा छ, तर त्यसो भनेर अहिलेसम्मको चाहिँ हाम्रो पाठ जे सिक्यौँ, जे जे समस्याहरू थिए त्यो समस्यालाई पहिचान गरेर त्यो एड्रेस गर्नको लागि, समाधान गर्नको लागि यस अगाडि जे उपाय अपनाइयो त्यसले काम गरेन भनेर हामीले नयाँ उपाय अपनाउँदैछौँ।
सर, हामी त्यसमा थप पछाडि आउँछौँ। म अनुसारबाट आएँ। एउटा व्यवसायीले होइन, एउटा निजी क्षेत्रको व्यवसायीले लगानी गर्न चाह्यो होइन, र लगानी पछाडि भनेको बेनिफिट नाफाको कुरा त रहि नै हाल्छ होइन, उसले सेवा सँगसँगै त्यो नाफाको कुरा पनि रहि नै हाल्छ। यसरी हेर्दा एउटा निजी क्षेत्रको व्यवसायीले नेपालमा पूर्वाधार क्षेत्रमा लगानी गर्नु पर्यो भने उसले बेहोर्ने च्यालेन्जहरू के के हुनसक्छ? र दुई तिनवटा कुरा, एउटा हामीले भन्यौँ राजनीतिक स्थिरता भएन, त्यो ठुलो मुद्दा बन्यो, तर हामीभन्दा ठुलो कन्फ्लिक्टसँग जोडेका मुलुकहरूको पनि डेभलपमेन्ट हेर्ने हो भने विकास, पूर्वाधार विकास हाम्रोभन्दा राम्रो छ, अर्थात् बढी एउटा निजी क्षेत्रले झेल्ने चुनौती के के हुन्छ सर?
सर्वप्रथम त के छ, सरकारको हामीले हेरेको फ्रेमवर्क त्यति क्लियर छैनन्। सरकारले एउटा क्लियर फ्रेमवर्कमा यो काम निजी क्षेत्रलाई दिने, यसको निजी क्षेत्रले रिटर्न पाउने यसबाट हो, बुटबाट होला, बटबाट होला, जसरी पनि हुन्छ, त्यो फ्रेमवर्क दिएपछि निजी क्षेत्रले के हेर्छ भने यसमा जोखिम यति हो, रिटर्न यसरी हो, मोरलेस निजी क्षेत्र त्यो ब्यालेन्स गर्ने त्यो हो। अब यो जोखिम र रिटर्न ब्यालेन्स भयो भने निजी क्षेत्रले के भन्छ, ल जोखिम र ब्यालेन्स आयो मलाई, अब पुग्यो, अब कुरा आउँछ यसलाई फन्डिङ कसरी गर्ने, हामीले यसलाई फाइनेन्स कसरी गर्ने भन्ने कुरा आउँछन्। अब पूर्वाधार भन्ने निकै जेनरली हामीले हेर्दाखेरि अलिक ठुलो इन्भेस्टमेन्टको कुरा आउँछन्। अब ठुलो इन्भेस्टमेन्ट पनि नेपालले हिजोको नेपाल आजमा धेरै फरक छन्। हामीले अब यो 2-3 महिनाको कुरा छोडिदियो भने यहाँ सेयर मार्केटमा कति पैसा थियो, हाम्रो आइपिओहरूमा कति पैसा थियो, त्यो सब हेरिसकेका हुन्। अनि हामीले सरकारलाई के भनेको छ भने एउटा पूर्वाधार विकास ब्याङ्कको पनि कुरा आएको छन्, सरकारले नै 2-3 बजेटमा अनाउन्सै गरिसकेका हो यो कुरा, अब योपालि आउने जस्तो कुरा छन्। त केही त हामीसँग यो स्पेसलाइज इन्स्टिट्युसन भएनन्, किनकि मैले पूर्वाधारमा अथवा हाइड्रोमा पनि लगानी गर्दाखेरि मेरो रिटर्न 15, 20, 25, 30 वर्षमा आउने भयो। तर हाम्रो यहाँको ब्याङ्कहरूको अहिले कमर्सियल ब्याङ्कको उनीहरूले डिपोजिट लिने 1 वर्ष 2 वर्ष लाग्यो हो, उनीहरूले हामीलाई 15-20 वर्षको लोन अथवा नदिने अथवा दिए पनि त्यसको रेट फाइनल गर्नु सक्दैनन्। त त्यो एउटा ठुलो मिसम्याच हो, सर्ट टर्म बरोइङ गरेर लङ टर्म लेन्डिङ गर्नु सक्दैनन्।
मोबिलाइजेसनको, क्यापिटल मोबिलाइजेसन।
अर्को कुरा हामीले सरकारलाई के सजेसन दिँदैछौँ भने यो ठुलो प्रोजेक्टको लागि एक्सेस टु पब्लिक फन्ड, जसरी नेपाली जनताको लगानीबाट नेपालमा पूर्वाधार विकास गर्ने भन्ने सरकारको पनि मान्यता हो होइन। अब त्यसको लागि निजी क्षेत्रलाई पनि त्यो अथोराइज गरिदिनु पर्यो। त निजी क्षेत्रको मेन भनाइ के छ, एउटा यो इन्स्टिट्युसन बनाइदिनु पर्यो जुन सरकारले मान्ने नै हो, यो इन्फ्रास्ट्रक्चर ब्याङ्क जस्तो। अर्को access to funds within Nepal, त्यो अलिकति फ्रेमवर्क बनाएर खोलिदिनु पर्यो जस्तो हाम्रो भनाइ हो।
हजुर, ठुला पूर्वाधारका जब ठुला परियोजना भन्ने बित्तिकै हामी दुईवटा कुरामा केन्द्रित हुन्छौँ। त्यो चाहिँ विदेशी कम्पनीलाई दिनु ठुलो बहस चल्छ हामीभित्र होइन, विदेशी कम्पनीलाई दिने कि स्वदेशीले गर्ने भन्ने भयो। यो जुन सामर्थ्य छ नि हामीसँग नेपालको पूर्वाधार विकासमा, हाम्रो चाहिँ निजी क्षेत्र भनौँ, त्यसको सामर्थ्यमा हामीले केही प्रश्न गर्नुपर्ने अवस्था सृजना भएका हुन्, अर्थात् त्यहाँ शोचनीय केही पक्षहरू छन्।
अब यसरी सामर्थ्यको दुईवटा पक्ष छन्, एउटा त जे फ्याक्ट फिगर्स हाम्रो अगाडि नै छन् होइन, मैले अघि नै भनेको यहाँ कति पैसा हाम्रो आइपिओमा आउँछन्, अर्ब अर्ब रुपियाँ आउँछन्, पैसा त यहाँ नेपालमा हो। तर सामर्थ्य भनेपछि निजी क्षेत्रले जहाँसम्म सक्छ निजी क्षेत्रले आफै पनि गर्नु सक्छ, तर बाहिरको लगानी पनि निजी क्षेत्रले त जोइन्ट भेन्चरबाट ल्याउनु सक्छ नि त, त्यो सरकारको काम होइन। मलाई भोलि काठमाडौँ एयरपोर्ट बनाउने ठेका पाएपछि म चाङ्गीलाई लिएर आउँछु कि लन्डनको एयरपोर्टलाई लिएर आउँछु कि कसलाई पार्टनर लिएर आउँछु, त्यो त मेरो सोचाइ हो नि त। जब त्यो प्रोजेक्ट फिजिबल हुन्छ र फ्रेमवर्क फिजिबल हुन्छ भने लगानी आफै आउँछन्। लगानी भित्राउनुलाई पनि निजी क्षेत्र मेरो विचारमा केही हदसम्म केपेबल पनि छन्, हामी बाहिरबाट पनि लिएर आउँला लगानी। तर हामीले अहिलेसम्म हेरेको त त्यहाँ हेरौँ त, हामीले सिमेन्टको अघि कुरा आएको, सिमेन्टमा नेपाल अब सेल्फ सफिसियन्ट भइसक्यो, त्यो अलमोस्ट 100% स्वदेशी लगानी छ। अहिले अब यो हङ्सी सिमेन्ट आउँदैछन्, हङ्सी सिमेन्ट पनि एउटा निजी क्षेत्रको ग्रुपको पार्टनरसिपमा आएको हो नेपालमा। अब हामीले स्टिलको कुरा गऱ्यो भने त्यो पनि 100% निजी क्षेत्रको लगानीबाट भएको हो।
अहिले पालो भएको छ छोटो विश्रामको, विश्रामपछि फेरि हामी आउनेछौँ। दर्शकवृन्द, अहिले पालो भएको छ छोटो विश्रामको।
विश्व परिवेशमा नेपाल आफ्नो नयाँ पहिचान बनाउँदैछ। यहाँ बनिरहेका छन् सुन्दर सुन्दर घरहरू, गगनचुम्बी भवनहरू, विशाल बाँधहरू, फराकिला सडकहरू अनि राष्ट्रिय गौरवका जलविद्युत आयोजनाहरू। यी सबै बलियो पूर्वाधार निर्माणलाई साथ दिन्छ सगरमाथा सिमेन्ट। त्यस्तै हाम्रो नेपाललाई चाहिन्छ भूकम्प आउँदा पनि जुनी जुनी रहिरहने।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Extra fuel efficiency. The JCB EcoMax engine, specially built for off-road applications, provides 8% better fuel efficiency. The auto idler reduces engine speed automatically when the machine is not at work, thus saving fuel. Eco Hydraulics has been designed to make the hydraulics more efficient by reducing losses in the system, thus reducing fuel consumption.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। आज हामी कुरा गरिरहेका छौँ पूर्वाधार विकासका चुनौतीहरूको सन्दर्भमा। म मिन सरबाट आएँ। जस्तै सर, अघि उहाँले दुई तिनवटा कुरा भन्नुभयो कि कम्तीमा अलिक क्लियर चाहिँ बनिदियोस् है हामीलाई एउटा कुरा। अनि एउटा एकदम महत्त्वपूर्ण प्रश्न सधैँभरि उभिरहने भनेको लगानी स्वदेशी र विदेशी लगानी होइन, राज्यले एउटा क्राइटेरिया बनाइदियोस् होइन। त्यो क्राइटेरिया भइसकेपछि भनेको समयमा काम हुनु पर्यो, राज्यले गर्ने मोनिटरिङका पाटोहरू होलान्, राज्यले गर्ने मूल्याङ्कन जे जे जति छन् राज्यले गर्ने एउटा पाटोबाट गर्छ, त्यो एउटा बाटो बनाइदिनु पर्यो भन्ने रह्यो। अर्को च्यालेन्जेसकै कुरा गर्दाखेरि हामी लगानी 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 भनिरहेछौँ, जनशक्तिको एङ्गलबाट हामीले त्यो ह्युमन रिसोर्सको एङ्गलबाट सोचेका छ कि छैनौँ, के छ सर?
हामीले सोचेका छौँ। जस्तो एउटा त कुन क्षेत्र प्राइभेट सेक्टरलाई दिने, निजी क्षेत्रलाई भनेर क्लियर हुनु पर्यो भन्नेमा हामीले यो सुरु गरेका छौँ र कुन कुन क्षेत्र दिनुपर्छ भनेर अहिले निर्क्योल भइ नसकेको अवस्था चाहिँ हो। किनभने हामीले जस्तो कि एयर ट्रान्सपोर्ट निजी क्षेत्रलाई ओपन गर्यौँ, अर्थात् जुन जब देशले यो निजी क्षेत्रलाई चाहिँ ग्रोथको ड्राइभर वा ग्रोथको लिडरसिप चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ भनेर पोलिसीहरू त्यही रूपले बनायो र जुन चाहिँ यो उदारीकरणको दिशामा गयो। त्यसपछि नीति निर्माण योजना बनाउँदाखेरि पनि सरकार आफैले बनाउँदैन, निजी क्षेत्रको कन्सल्टेसनमा हरेक क्षेत्रको बनाउने गरेको छ र ऐन नियम कानुन संशोधन गर्दाखेरि पनि वा बनाउँदाखेरि पनि निजी क्षेत्रको राय लिने गरेको छ। त्यसकारण अहिले के हो भने सरकारले निजी क्षेत्रको महत्त्व बुझेर निजी क्षेत्रलाई नै दिएको कारणले ऐन नियम र विभिन्न सुविधाहरू यो चाहिँ सरकारले निजी क्षेत्रलाई दिएकै कारणले यो निजी क्षेत्र फस्टाएको हो नि। जुन चाहिँ हामीले यो क्षेत्रमा निजी क्षेत्र आयो र त्यो क्षेत्र फस्टायो भनेका छौँ नि, सरकारको नीतिको कारणले आएको हो नि त।
छानु नै हो नि,
हो नि त। किनभने पहिला बन्द थियो, सरकारले खोलिदियो, त्यो क्षेत्रमा ल्याइयो। तर कुरा के हो भने निजी क्षेत्रलाई समावेश गरिएको सबै क्षेत्रमा उत्तिकै किसिमको चाहिँ हाम्रो सन्तोषप्रद विकास भएको छैन। उदाहरणको लागि उदारीकरण अन्तर्गत हामीले विभिन्न चाहिँ सरकारी संस्थानहरू निजीकरण गऱ्यौँ, त्यसको रिजल्ट राम्रो भएन, होइन? त्यो त सबैले महसुस गरेको कुरा हो।
त्यसकारण अब त्यो निजीकरणको एउटा अनुभव सफल भएन भन्दैमा अरू सबैमा निजी क्षेत्र सफल भएन, निजीकरण राम्रो भएन भन्ने कुरा चाहिँ होइन। तपाईँले अर्को दोस्रो कुरा के सोध्नु भएको थियो भने यो लगानी भनेको स्वदेशी विदेशी किन त्यो छुट्याइराख्नु पर्यो भन्ने लाइनमा एउटा प्रश्न गर्नुभएको थियो। यो चाहिँ छुट्याउनु पर्ने हुन्छ, किनभने हामीले एउटा स्वदेशभित्र कति लगानी हुनसक्छ भन्ने एउटा सीमितता हुन्छ, हामीलाई थाहा छ होइन। अनि वैदेशिक लगानी ल्याउँदाखेरि एउटा परिमाणको हिसाबले एकदमै ठुलो त्यो असीमित रूपमा ल्याउन सकिन्छ। दोस्रो कुरा के हो भने वैदेशिक लगानी ल्याउने भन्नासाथै विदेशी मुद्रा त्यसमा संलग्न हुन्छ र लगानी भित्रिएपछि त्यो लगानी बराबरको विदेशी मुद्रा आउँछ र त्यो उनीहरूले फिर्ता लैजाँदाखेरि विदेशी मुद्रा फिर्ता लैजानको लागि उपलब्ध हुने वातावरण बनाउनु पर्ने हुन्छ। समग्रमा के हो भने सरकारले निजी क्षेत्रसँगको सरसल्लाहमा, कन्सल्टेसनमा विभिन्न कुराहरू व्यवस्था गर्दैछ र भएका अवरोधहरू हटाउँदै पनि गएको छ।
हजुर, अघि मैले अलिकति सरलाई भनेको थिएँ, जनशक्तिको पक्षबाट हामीले बहस गर्नुपर्ने छ नि। जस्तै धेरै मुलुकहरूको इकोनोमीलाई हामीले अलिकति हेऱ्यौँ भने त्यो एउटा ट्रान्जिट पोइन्ट जस्तो बनिरहेको अवस्था होइन, आफैभित्रको त्यो एजुकेसनको सेक्टरबाट जुन जनशक्ति उसले विकास गर्नु पर्यो नभएको अवस्था, समृद्ध भनिएका मुलुकहरूले नि केही केही विषयका लागि जनशक्ति बाहिरबाट लिएर जानुपर्ने भएको अवस्था पनि हामीले देख्छौँ होइन। त्यो ग्लोबल उसमा हेर्ने हो भने त्यो जनशक्तिको पाटोबाट हामीले सोच्नु पर्दैन, पूर्वाधारको च्यालेन्जसँग चाहिँ जनशक्ति जोडिन्छ कि जोडिँदैन?
एकदमै जोडिन्छ। यहाँले भन्नुभएको त्यो प्रश्न बाहिर पनि कतिपय ठाउँमा डेभलप कन्ट्रीमा पनि जनशक्तिको मिसम्याच देखिन्छ नै र उनीहरूले राम्रोसँग एफिसियन्टली म्यानेज गरेका छन्। र नेपालको शैक्षिक प्रणालीमा अहिलेसम्म अनुभव गरिएको कुरा के हो भने देशमा जुन किसिमको जनशक्ति उत्पादन गर्नुपर्ने हो, आवश्यक जुन किसिमको छ त्यो किसिमको उत्पादन नभएको भन्ने साँचो हो र यसलाई महसुस गरेर योजना बनाउँदाखेरि पनि यो सामान्य शिक्षाभन्दा पनि प्राविधिक शिक्षा र नेपालको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्नुपर्छ है भनेर अगाडि बढाइराखेका छौँ। त्यसको लागि समय लाग्छ र अहिले तत्काललाई के गर्न सकिन्छ भने विभिन्न पोलिटेक्निक र विभिन्न ट्रेनिङ सेन्टरहरू मार्फत चाहिँ जनशक्ति परिचालन गर्ने वा चाहिँ डेभलप गर्ने व्यवस्था हुँदैछ।
हजुर अनुसार जस्तै चुनौतीको कुरा गर्दाखेरि हाम्रो एउटा कल्चर के छ भने बडा होलसेलमा कुरा गर्छौँ, यो पनि भएन त्यो पनि हुँदैन, यसमा पनि समस्या छ भन्छौँ। त्यसलाई प्रायोरिटी सेटिङ, प्राथमिकताको चयन गर्नु पर्यो भने असाध्यै नेपालमा सुनिएको कुरा भनेको राजनीतिक अस्थिरता बढी सुन्यो हामीले होइन। अनि अब लगानीको पक्षमा पनि आउने आधारै रहेन, धेरै कुरा छन्। जस्तै तपाईँले मिसम्याचको कुरा गर्नुभयो, एज अ ब्याङ्किङ सेक्टरले लगानी गर्ने, आन्तरिक लगानी, बाह्य लगानी गर्न पनि त्यो लगानी मैत्री वातावरण राष्ट्र ब्याङ्कसँगको नीतिमा पनि कतिपय कुरा छ। क्यापिटल मोबिलाइजेसनमा पनि $10,000 भन्दा बढी लानलाई समस्याका पक्षहरू हामी कुरा गरिरहन्छौँ होइन। अर्कोतर्फ लगानी, वैदेशिक लगानीको लागि पनि कम्तीमा मुलुक चाहिँ ऱ्याङ्किङमा भनेको लगानीको लागि नेपाल कस्तो छ भनेर विश्वले चिन्ने अवस्था पनि हामीले बनाएन भन्छौँ। तपाईँले प्राथमिकताको चयन गर्नु पऱ्यो भने 1 2 3 भन्नु पऱ्यो भने एकदम सूत्रबद्ध रूपमा भन्नु पऱ्यो भने चुनौतीहरूलाई कसरी प्राथमिकीकरण गर्नुहुन्छ सर?
हेर्नुहोस्, हामीले अब यो पूर्वाधारको विषयमा कुरा गर्दैछौँ। हाइड्रो पावरको कुरा गऱ्यौँ भने त्यसमा मैले बुझेको सिङ्गल बिगेस्ट च्यालेन्ज हो फन्डिङ, फाइनेन्सिङ। किनकि अहिले हाम्रो यो हाइड्रो पावरमा अरू कुराहरू सबै मिलिसकेका छन्, धेरै कुराहरू मिलिसकेका छन्। यो राजनीतिक अस्थिरता पनि हामीले अब नेपालमा के छ भने यो राजनीतिक अस्थिरता मेरो विचारमा 15-20 वर्षदेखि हाम्रो अब यो समय हामीले अब यो भन्ने कुरा अब समय सकिसक्यो कि यो अस्थिरता मेरो विचारमा म मेरो जीवनकालमा त हुने हुनेवाला छन् हजुर हामीले बुझेको। तर दुनियाँमा धेरै मुल्कहरू छन् जहाँ राजनीतिक अस्थिरता भइदिए पनि अर्थतन्त्र चाहिँ अगाडि बढ्छन्। अब त्यो समय गइसक्यो, अब हामीले भएकोमा कसरी म्यानेज गर्ने अगाडि बढ्ने भन्ने कुरा छन्। फेरि यो 20 वर्षमा अस्थिरता हुँदा हुँदा पनि मुल्कको एडभान्स डेभलपमेन्ट भएको छ नि त, हरेक क्षेत्रमा राम्रो डेभलपमेन्ट भएको छन्। त हाइड्रो पावरको कुरा गऱ्यो भने मेरो विचारमा अहिले नेपालमा क्षमता पनि पुगिसक्यो, एक्सपिरियन्स पनि पुगिसक्यो। निजी क्षेत्रले मेरो विचारमा 1000 मेगावाटभन्दा बढी पिपिए साइन गरेर काम पनि सुरु गरिसक्यो। अब 1000 मेगावाट हाम्रो लक्ष्य 10,000 मेगावाट छ भने जब मैले 100 मेगावाट बनाउन सक्छु भने 500 बनाउन सक्छौँ। त त्यो सेक्टरमा मैले हेरेको मेन चुनौती is financing. अब अर्को पूर्वाधारमा हामीले रोडको प्राइमरी कुरा गऱ्यौँ, रोड एयरपोर्टमा यस्तो कुराहरूमा यसमा मेन चुनौती हो सरकारको फ्रेमवर्क क्लियर भएन। फ्रेमवर्क क्लियर गरिदियो भने मेरो विचारमा जुन हामीले कन्फिडेन्स र अलिकति पोजिटिभ छ हामी हाइड्रो पावरतर्फ, त्यस्तै हामी रोडको मार्फत एयरपोर्टको मार्फत जानु सक्छौँ। त्यसमा सरकारको अलिकति हामीलाई लाग्छ, हुन त उपाध्यक्षले जसरी सरले भन्नुभएको अनुसार हामीले अब धेरै हदसम्म कन्सल्टिङ सँगै गर्छौँ, हाम्रो ओपिनियनहरू पनि सेयर गर्छौँ, सरकारले हाम्रो सुझावहरू लिएर नीति बनाउँछन्। तर पनि अलिकति सरकारले लङ टर्म प्लानिङ गरेर यो स्ट्राटेजी बनाएर निजी क्षेत्रलाई ह्यान्डओभर गरिदियो भने मेरो विचारमा हामीले त्यसलाई कार्यान्वयन गर्नुमा केही समस्या आउँदैन।
हजुर सर, हामी कार्यक्रमको उत्तरार्धमा छौँ। आखिरी आज हामीले एउटा अलिकति च्यालेन्जसँग बढी हेऱ्यौँ, तर हेर्ने हो भने हाम्रा पछिल्ला नेपाली तथ्याङ्क हेर्नु भने साना साना कुरामा हेर्ने हो भने हरेक मान्छे अब एक घन्टाभित्रमा चाहिँ मावि स्कुल पुग्न सक्ने भएको छ, होइन? स्वास्थ्यको क्षेत्रमा हामीले उल्लेख्य परिवर्तनहरू गरेका छौँ, होइन? मातृ मृत्युदर घटेको छ, बाल मृत्युदर घटेको छ, शैक्षिक क्षेत्रमा पनि ठुलो एक खालको फड्को मार्ने अवस्थामा हामी छौँ। धेरै कुराहरू छन्, जस्तै गाविसमा गएको बजेटले गाउँ गाउँमा बाटो पुगेको छ, चेन्जहरू नभएका होइनन्। तर यसको अलावा विश्व रङ्गमञ्चमा उभिएर नेपाललाई हेर्दा चाहिँ हामी साह्रै पुड्को र होचो देखिन्छौँ, होइन? विश्व समग्रलाई हेर्ने हो भने अलि आशावादी दृष्टिले हामीले हेर्ने हो भने हामी कता जाँदैछौँ एक, र कसले के के रोल गर्नु पर्यो, पोलिटिकल पार्टी होला, राज्य होला, निजी क्षेत्र होला, स्थानीय समुदाय होला, कसले के के रोल गरिदिनु पर्यो जसले गर्दा हामी एकदम आशावादी भएर पूर्वाधार विकासमा अगाडि बढ्न सक्छौँ?
एउटा कुरा मैले के भन्न चाहन्छु भने विश्वमा नेपाल यो लगानीको लागि कतिको उपयुक्त ठाउँ हो भनेर जुन ऱ्याङ्किङ गरिन्छ त्यो ऱ्याङ्किङमा भारत, यो पाकिस्तान, बङ्गलादेशभन्दा नेपाल चाहिँ अझ एट्र्याक्टिभ गन्तव्यमै ऱ्याङ्किङमा पर्छ। त्यो चाहिँ ऱ्याङ्किङको समस्या होइन। त्यो ऱ्याङ्क किन त्यति माथि ऱ्याङ्किङमा छ त भन्दा सरकारी नीतिहरू केही चाहिँ फ्रेन्डली छन् र अरू इन्भाइरोमेन्टहरू र रिटर्न एकदम हाई हुन्छ भनेर नै यो चाहिँ ऱ्याङ्किङमा त्यो देशहरूभन्दा नेपाल चाहिँ लगानीको लागि बढी एट्र्याक्टिभ छ भनिएको छ। त्यसकारण यसमा कन्फ्युजन हुनु भएन। अब कसले के गर्नु पर्यो भन्नेमा एउटा संविधानले के गरेको छ भने स्पष्ट रूपमा सरकारी, निजी र सहकारी समेतलाई, सहकारीलाई निजी क्षेत्रमै राख्दा पनि हुन्छ, त्यसबाट नै नेपालको आर्थिक सामाजिक रूपान्तरण गर्ने भनेर प्रश्न लेखेको छ। एउटा राजनीतिक नेतृत्वको कुरा हो, तपाईँले पटक पटक भन्नुभयो अस्थिरताको कुरा। एउटा त अस्थिरताको बिचमा पनि डेभलपमेन्ट हुनसक्छ, मोडेलहरू हामीले त्यही अनुसार युज गर्नुपर्छ। अर्को कुरा के हो भने हामी पोलिटिकल्ली त यो स्टेबिलिटीतिर गइसकेका छौँ, संविधान बन्यो, हामी चाहिँ जुन लामो द्वन्द्वमा थियौँ त्यहाँबाट उम्किसक्यौँ र संविधान बनिसकेपछि निर्वाचनमा जान्छौँ। अब यो एक वर्ष हो, हामीले चाहिँ निर्वाचनको एउटा कष्ट भोग्नुपर्ने, त्यसपछि हामी पोजिटिभ डिरेक्सनमा जाँदैछौँ र इन्टरनेसनली पनि सबैले त्यसलाई हेरिरहेको छ। तर के भने समस्या पोलिटिकल लिडरसिपमा, पोलिटिकल सिस्टममा थियो, ब्युरोक्रेसीमा थियो, निजी क्षेत्रमा थियो, आम जनतामा थियो। अहिले के भइरहेछ भने सुधारको क्रम सुरु भएको छ। सुधारको क्रम पोलिटिकल सिस्टममा चाहिँ केही सुधार भयो, अब अरूमा सुधार हुन बाँकी छ, एकैचोटि साथसाथै सुधार भएन। त्यसकारण चाहिँ सरकार अझै पनि कटिबद्ध छ। हामी भनौँ न योजना आयोगबाट जति बुझेका छौँ त्यो अनुसार चाहिँ देशको विकास गर्न सबैलाई प्रेसर छ। त्यसकारण सुधारको खाँचो सबै ठाउँमा छ, सुरु भएको छ। त्यसकारण चाहिँ आशा गरौँ हामीले चाहिँ आगामी दिनमा केही राम्रो किसिमले काम अगाडि बढ्छ।
हजुर अनुसार एकदम समय थोरै छ, यसैमा तपाईँको थप केही छ सम्भावनाको आँखाले हेर्दा?
भोलिको मेरो आफ्नो र हाम्रो परिसङ्घको भोलिको सोचाइ के छ, नेपालको फ्युचर एकदम ब्राइट छन्। अनि मेन हामीले अब सँगै मिलेर काम गर्नु पर्यो, सरकार, निजी क्षेत्र, जनता, अरू पनि हाम्रो सेना लगायत सबै धेरै स्टेक होल्डरहरू छन्। सबैको आफ्नो आफ्नो स्ट्रेन्थ छन्, सबैको आफ्नो आफ्नो विकनेस छन्। सरकारको स्ट्रेन्थ चाहिँ प्लानिङ मिलाइदिने, आफ्नो भनौँ न एउटा नेसनल म्याक्रो प्लानिङ गरिदिने, त्यसको रुल्स बनाइदिने, रेगुलेसन बनाइदिने सरकारको स्ट्रेन्थ हो। एक्जिक्युसन गर्ने प्राइमरीली निजी क्षेत्रको स्ट्रेन्थ हो, होइन? अब पब्लिकले चाहिँ त्यो इस्युलाई सपोर्ट गरिदिने त्यो जनताको एउटा स्ट्रेन्थ हो। त्यो सबैको मिश्रण गर्यो भने हामी सफलता हेर्छौँ। अनि यो जुन हामीले पूर्वाधार समिट गर्दैछौँ त्यसको एउटा उदाहरण ल्याउँ, त्यसमा सरकार, सेना लगायत यो कन्स्ट्रक्सन वाइसिएनसी मिलेर हामी गर्दैछौँ भनेपछि यो सँग काम गरेको त सबैले बुझिसकेको कुरा हो अनि हामी गर्दै पनि छौँ, यो वास्तविकतामा नि हो। अलिकति त्यसमा थप मैले के भन्नुपर्ने भने अहिले हाम्रो युग र हाम्रो भएको अहिलेको लिडरसिपको भनौँ नि त्यो निजी क्षेत्र होस्, सरकार होस्, ठाउँ ठाउँको हाम्रो चुनौती के हो भने समय सदुपयोग गर्नु पर्यो। अब हिजो जस्तो यो 5 वर्ष 10 वर्ष काट्नु भएनन्, भोलि गर्ने काम आजै गरौँ। अनि अहिले अब यो चुनौती छन्, चुनौती हाम्रो आन्तरिक हो, नेपालको चुनौती हो, नेपालीले नै त्यसको हल गर्नु पर्यो। हामी सबैले मिलेर हामीले संयुक्त रूपमा काम गर्यो भने हरेक चुनौतीको सल्युसन पनि हामीसँगै छ।
हजुर, यहाँहरूले समय दिनुभयो, यहाँहरू दुवैजनालाई धन्यवाद छ।
धन्यवाद। धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद छ। कार्यक्रमको समय सकिएको छ, आज्ञा दिनुहोस्, नमस्कार।